सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले हाम्रो इपिएस टपिक टेक्स्ट बुक च्याप्टर 16 को अहुहरूलाई सल्मेङ गरेर लिएर आइसकेको छु। र अब चाहिँ कति पनि ढिला नगरी यो अहुहरूको सल्मेङतर्फै लागौँ। र च्याप्टर 16 को अहुई सल्मेङ मध्ये पहिलो नम्बरमा रहेको अहुई छ आफाथु। अब आफाथु भनेको के छ, यहाँ आफैमा छ, यो इङ्ग्लिस आयातित शब्द हो, अपार्टमेन्ट भनेर भन्यो। यहाँ के भनेको छ भने यर सेदेगा विभिन्न पुस्ताहरू हान खनुल आनेछ एउटै भवनभित्र थोङनिप्दोइन खोङ्गाने स्वतन्त्र ठाउँमा खजु हालसुइदोरोक बसोबास गर्न सक्ने अथवा मिल्ने गरी छियाजिन बनाइएको अथवा बनेको छुग ह्याङथेरुल आवासको प्रकारलाई मारहान्दा भनिन्छ भनेर हेर्नुहोस् त। के रहेछ अपार्टमेन्ट? विभिन्न पुस्ताहरू एउटै भवनभित्र स्वतन्त्र ठाउँमा स्वतन्त्र गरी बस्न मिल्ने गरी बनाइएको अथवा निर्माण गरिएको आवासको प्रकार, जसलाई हामीहरू अपार्टमेन्ट अथवा आफाथु भनेर भन्छौँ। र यसको मिनिङहरूमा यर सेदे विभिन्न पुस्ता अथवा जेनेरेसन, अनि हान भनेको एउटा भयो, खनमुल भनेको भवन होइन, एउटै भवन भन्न खोजेको। अनि थोङनिप्दोइन खोङ्गान स्वतन्त्र ठाउँ होइन, यो थोङनिप्दोइदा भनेको चाहिँ स्वतन्त्र हुनुहुन्थ्यो, थोङनिप्दोइन खोङ्गान भनेको स्वतन्त्र ठाउँ, अनि खजुहादा बसोबास गर्नुभयो, छियाजिन बनाइएको छुग ह्याङथे भनेको त अब आवासको प्रकार भयो है। त्यस्तो गाह्रो छैन, राम्रोसँग मिनिङहरू चाहिँ सबै अहुलाई सम्झिनको लागि बुझ्नको लागि चाहिँ मिनिङहरू आवश्यक छ, मिनिङहरू पढ्नु होला। त्यस्तै अर्को अहुई सल्मेङमा छ फिल्ला। अब फिल्ला अथवा यसलाई हामी भिल्ला पनि भनेर भन्न सक्छौँ है, भिल्ला नै हो, यसलाई बुझ्दा चाहिँ भिल्ला भनेरै सम्झिनुपर्छ, बुझ्नुपर्छ। र यहाँ के भनेको छ भने यर सेदेगा विभिन्न पुस्ताहरू हान खनमुल आनेछ एउटै भवनभित्र सालसुइदोरोक बस्न मिल्ने गरी छियाजिन बनाइएको छुग ह्याङथेरो आवासको प्रकार हो अथवा प्रकारको रूपमा थेछेरो प्राय साओ छुङ 4-5 तल्ला छङदोए जतिको खनमुरिम्य भवन भई आफाथु बोदा अपार्टमेन्ट भन्दा खिउमोगा छाक्सुम्निदा आकारमा सानो हुन्छ भनेर भने। हेर्नुहोस् त, भिल्ला के रहेछ, विभिन्न पुस्ताहरू एउटै भवनभित्र बस्न मिल्ने गरी बनाइएको आवासको प्रकार हो, प्राय 4-5 तल्ला जतिको भवन भई अपार्टमेन्ट भन्दा आकारमा सानो हुन्छ। हेर्नुहोस् त, अब यहाँ पनि के रहेछ, विभिन्न पुस्ताहरू एउटै भवनभित्र बस्ने हो होइन, त्यसमा के हुन्छ 4-5 तल्ला जतिको हुन्छ, धेरै ठुलो अपार्टमेन्ट जस्तो हुँदैन होइन, यसैले भन्यो अपार्टमेन्ट भन्दा आकारमा सानो हुन्छ भनेर भनेको छ, त्यसलाई चाहिँ हामीहरू भिल्ला भनेर भन्छौँ। अब यहाँ मिनिङको कुरा त माथि जस्तै छ, यर सेदे भनेपछि विभिन्न प्रकार विभिन्न पुस्ता अथवा जेनेरेसन, हान खनमुल एउटै भवन, त्यस्तै छियाजिन बनाइएको, अनि छुगयङथे भनेको आवासको प्रकार। अनि यहाँ विशेष यसमा चाहिँ सम्झिनु पर्ने भनेको थेछेरो भनेको छ, यसलाई प्राय भन्छ है। अब छुङ भनेको तला भयो, आफाथु अपार्टमेन्ट, अनि खिउमोगा छाक्ता भनेको चाहिँ आकारमा सानो हुनु, खिउमो भनेको आकार है, आकारमा छाक्ता भनेपछि सानो हुनु भन्ने अर्थ रह्यो, यो पनि बुझ्नुभयो होला। त्यस्तै हामीहरू अब अर्को अहुईको सल्मेङमा जाउँ। यहाँ छ अफिसुथेल। अफिसुथेल भन्ने बित्तिकै यहीँ यही कोरियन वर्डमै आएको छ, अफिस प्लस होस्टेलको कुरा गर्यो, अफिसुथेल, अफिस प्लस होस्टेल गर्दा अफिसुथेल हुन्छ है। र यसमा के छ भने खानदान हान साधारण छुग सिसरुल आवासका सुविधाहरू खाजुन तयार गरिएको सामुसिल कार्यालय, सामुसिल वा छुगय कार्यालय र आवासको खिनुङुल सुम्निदा सुविधाहरू चाहिँ हुन्छ। सामुसिल वा छिबी कार्यालय र घर हामके सँगै हिँड्नु भएको खनमुरिम निदा भवन हो। हेर्नुहोस् त, नामैमा छ, आएकै छ। यहाँ के भन्यो यसलाई म पढ्छु, साधारण आवासका सुविधाहरू तयार गरिएको कार्यालय। मेन त के रहेछ, कार्यालय नै हो, र त्यहाँ चाहिँ साधारण आवासका होइन आवासका सुविधाहरू तयार गरिएको हुन्छ, जहाँ कार्यालय र आवासको सुविधा दुवै हुने भयो होइन, र सँगसँगै कार्यालय र घर पनि एकै ठाउँमा भएको भवन हो, काम गर्ने अनि बस्ने पनि त्यहीँ छ भने त्यसलाई हामीहरू अफिस होटेल अथवा अफिस होस्टेल भनेर भन्छौँ। अब मिनिङ यसमा सामुसिल भवन भइहाल्यो, अनि यो छुगए खिनुङ भनेको छ नि, आवासको सुविधा भन्न खोजेको, खिनुङ भनेको सिप हुँदैन क्या सधैँ है, सुविधा भन्ने अर्थ पनि लाग्यो। अनि छिप भनेको घर, हाम्के भनेको सँगै खनमुल भवन। यसमा पनि त्यस्तो गाह्रो गाह्रो नै मानिहाल्नु पर्ने खालको मिनिङहरू छैन, राम्रोसँग हेर्नुहोस्। र अर्को छ खिसुक्सा। खिसुक्सा भनेको होस्टेल, यो त हामीले सुनिरहेको मिनिङ हो। र यहाँ के भनेको छ भने हाक्योना होइसा विद्यालय अथवा कम्पनी ताउइए आदिमा ताल्यस राखिएका हाक्सेङिना विद्यार्थी अथवा सावनेगे कर्मचारीहरूलाई सानखाउरो सस्तो मूल्यमा सुक्सिगुल भनेको खान बस्न, सुक्सिक खान बस्न, सुक्सिगुल छेगुङ खानुन खान बस्न उपलब्ध गराउने सिसरिमनिदा सुविधा हो। एकदम सजिलो। विद्यालय अथवा हेर्नुहोस् त होस्टेलको काम नै यही हो नि हैन, यहाँ सुन्नुहोस् त राम्रोसँग। विद्यालय अथवा कम्पनी आदिमा भएका अथवा राखिएका विद्यार्थी अथवा कर्मचारीलाई सस्तो मूल्यमा खान पनि दिने अनि बस्न पनि दिने, त्यो सेवा सुविधा हैन उपलब्ध गराउने ठाउँ नै के हो? होस्टेल हो हैन त। एकदम सजिलो छ। मिनिङको कुरा, हाक्यो भनेको विद्यालय, होइसा भनेको कम्पनी, ताउई भनेको आदि, ताउई भनेको दुङ ताउई भनेपछि चाहिँ के हुन्छ? आदि भन्ने अर्थ लाग्छ है। यो मिनिङ याद गर्नुहोस्, ताउई र दुङ फिसधानमा पर्छ। अनि अब ताल्य भनेको ताल्य राखिएका भयो, हाक्सेङ विद्यार्थी, सावन कम्पनीका कर्मचारी, अनि सानखाप भन्यो भने सस्तो मूल्यमा, अनि सुक्सिक भनेको चाहिँ खान बस्न, अनि छेगोङ हादा उपलब्ध गराउनु, सिसल भनेको सुविधा। यसमा पनि त्यस्तो टफ मिनिङ छैन, सजिलै बुझ्न सकिने खालको अहुई छ। त्यस्तै अब हामी अर्को अहुई सल्मिङमा जाउँ र अर्कोमा छ वल्लुम। वल्लुम भनेको एकल कोठा, आफैमा 1 प्लस रुम, 1 रुम, एउटा कोठा अथवा एकल कोठा भनेको छ। यहाँ के छ भने हान फाङे एउटै कोठामा छिमसिल सुत्ने कोठा, खसिल बैठक कोठा, फुअक किचन, दुङ्गुल आदि। सेङह्वारे फिरुहान दैनिक जीवनमा आवश्यक पर्ने छोइसो हाने सल्बिरुल न्यूनतम सुविधाहरूलाई खाजुन बोकेको अथवा फएको छुग ह्याङथेमिदा आवासको प्रकार हो। हेर्नुहोस् त कति सजिलो। अब यहाँ के भयो, एउटै कोठामा सुत्ने कोठा पनि त्यही, बैठक कोठा पनि त्यही, किचन पनि त्यही गरी बनाइएको, जुन चाहिँ जीवनयापन दैनिक जीवनयापनका लागि आवश्यक पर्ने न्यूनतम सुविधाहरू हुन् नि त। सुत्नु, अब किचन पकाएर खानु, टोयलेटहरू यस्तो यस्तो सबै भएको न्यूनतम सुविधालाई बोकेको आवासको प्रकार, जसलाई हामीहरू चाहिँ वल्लुम अथवा एकल कोठा भनेर भन्छौँ। ए मैले एक्ज्याक्ट वल्लुम भनेको एकल कोठा भने त्यसरी नै पढ्नुभयो भने चाहिँ तपाईँहरू जोगिनुहुन्न कि, सम्झिनलाई गाह्रो हुँदैन। र यहाँ मिनिङहरूको कुरा गरौँ। हानबाङ भनेको चाहिँ एउटै कोठा, छिमसिल सुत्ने कोठा, खसिल बैठक कोठा, अनि फुवक भनेको किचन, सेङहाल भनेको जनजीवन, फिर्यो आधा भनेको आवश्यक पर्नु होइन, छोइसो आधा भनेको न्यूनतम हुनु। त्यस्तै सल्बी भन्यो भने चाहिँ सुविधा हुन्छ, अनि यहाँ छोइसो हाने सल्बिरुल भनेको चाहिँ न्यूनतम सुविधालाई भन्न खोजेको, अनि खाजुन भनेको बोकेको लिएको, छुग ह्याङथे आवासको प्रकार। यहाँ पनि त्यस्तो गाह्रो छैन, बुझिहाल्नु भयो है। र हामीहरू अर्को अहुई सलमेङमा लागौँ। यहाँ छ खोसीवन। खोसीवन भन्ने बित्तिकै नेपालीमा मिनिङ के हुन्छ? होस्टेल डेरा, होस्टेल डेरा है। यो सम्झिनुहोस् है राम्रोसँग, खोसीवन होस्टेल डेरा, यही भनेर पढ्नु होला। र यहाँ के भनेको छ भने सागे फाङ्गुल अत्त भनेको सस्तो गरी कोठा लिएर सेङहाल हाल्सु हिँड्नु जीवनयापन गर्न सकिने खनमुरिम निदा भवन हो। ह्वाजाङसिल टोयलेट, फुअक किचन, दुङ्गुल भनेको आदि। खोङ्गोङ हो, यहाँ खोङदोङ लेखेको छु, खोङ्गोङरो सायङ हामीलाई सार्वजनिक रूपमा प्रयोग गरिन्छ। हेर्नुहोस् त, सस्तो गरी कोठा लिएर जीवनयापन गर्न सकिने भवन हो होइन, जहाँ चाहिँ टोयलेट किचन आदि सार्वजनिक रूपमा प्रयोग गर्न सकिन्छ। खोसीवन होस्टेल डेरा, हेर्नुहोस् न कति सजिलो। सस्तो गरी कोठा लिइन्छ अनि त्यहाँ चाहिँ जीवनयापन गर्न सकियो, सस्तो गरी कोठा लिएर जीवनयापन गर्न सकियो, जहाँ चाहिँ भएका टोयलेट अनि किचनहरू चाहिँ संयुक्त रूपमा सार्वजनिक रूपमा चाहिँ सबैले बाँडेर प्रयोग गर्नुपर्छ भनेर भने। यसमा पनि त्यस्तो गाह्रो छैन। सागे फाङ सस्तो कोठा, अनि अत्त भनेको चाहिँ अच्छ भनौँ अथवा अत्त नै भनौँ, अत्त सेङ्गल हाल्छु हिँड्नु सजिलै गरी त्यो कोठा लिएर जीवनयापन गर्न सकिने। खनमुल भनेको भवन, ह्वाजाङसिल टोयलेट, फुवक किचन, अनि खोङ्गोङ भनेको चाहिँ सार्वजनिक, सायङ हादा प्रयोग गर्नु। मिनिङ सजिलो छ। त्यस्तै अर्को अहुईको सलमेङमा लागौँ। यहाँ छ छुथेकको कुरा गरेको छ। अब छुथेक भन्ने बित्तिकै आवास है, छुथेक भनेको के? आवास भयो। यहाँ के भनेको छ? सारामी थुरगा मानिसहरू भित्र गई सालसुई इके बस्न सक्ने गरी छिउन बनाइएको खनमुरिमनिदा भवन। अब आवास भन्ने बित्तिकै त के हो त भन्दा मानिसहरू भित्र गएर बस्न सक्ने गरी बनाइएको भवन। मैले बनाएँ भने म घर घरभित्र आफ्नो घरभित्र गएर बस्न सक्छु भने त्यो के भयो भन्दाखेरि छुथेक अथवा आवास भनेर भयो, गाह्रो छैन। अब यसैको दुईटा छ, एउटा थान्दोक छुथेक र खोङदोङ छुथेक भन्ने छ। यसको बारेमा चाहिँ सरी मैले अगाडि खोङगोङै भने, खोङदोङ नै हो है, त्यो मिनिङ चाहिँ संयुक्त रूपमा भनेको हो। यहाँ यो माथिको मिनिङ मैले भन्दा के भने अघि यो हेर्नुहोस् है, ह्वाजाङसिल फोअकदोङल खोङदोङ भनेको छ, यो पनि गलत होइन है, म आफै झोकिएँ सरी, यो ठिक छ। र अब हामीहरू चाहिँ छुथेकको बारेमा हेरिसके पछाडि अब थान्दोक छुथेकतर्फ लागौँ। यो अलिकति एङ्गल मिलेन, अहिले भिडियो एडिट गर्दा समस्या हुन्छ भनेर हो है, गाह्रो नमान्नु। र अब छुथेकमा पनि पहिलो छुथेकमा छ थान्दोक छुथेक भनेको के हो, एकल आवासको कुरा गर्यो है, थान्दोक एकल छुथेक आवास। र यहाँ के भनेको छ यसलाई हेरौँ। हानसेदेगा एउटा पुस्ताले थान्दोगुरु एकल रूपमा सायङ हानुन प्रयोग गर्ने खुजोरो संरचनाको रूपमा अथवा संरचना भएको खुजोरो दोइन संरचना भएको छुथेकिमनिदा आवास हो। कति सजिलो छ नि हैन। अब थान्दोक भन्ने बित्तिकै के भयो, एकल आवास, के एउटा पुस्ताले मात्रै प्रयोग गर्ने। अब बाउ छोरा नाति भएर एकै ठाउँमा बस्ने होइन कि बाउको छुट्टै छोराको छुट्टै, त्यो छोराले छुट्टै गएर बस्छ आवास बनाएर भने त्यो के भयो थान्दोक छुथेक के हान्सेदे एउटा जेनेरेसनले मात्रै एकल रूपमा के होइन स्वतन्त्र रूपमा एकल रूपमा प्रयोग गर्ने संरचनाको रूपमा भएको आवास जसलाई हामीहरू थान्दोक छुथेक। थान्दोक भन्ने बित्तिकै एकल हो, एउटा जेनेरेसन मात्रै बस्छ भनेर सम्झिनु होला। त्यस्तै अर्कोमा छ खोङदोङ छुथेक। खोङदोङ छुथेक भनेको के हो म यसलाई भन्छु। खोङदोङ भन्ने बित्तिकै संयुक्त, छुथेक भनेको आवास है। र यहाँ के छ भने यर सेदे अथवा खाक सेदेका विभिन्न पुस्ताहरू हानाए खन्चुकमुल एउटै भवनभित्र है, खन्चुकमुल आनेछ एउटै भवनभित्र सेङफाल हाल्सुइन्नुन जीवनयापन गर्न सक्ने गरी अथवा सक्ने खुजोरो संरचनाको रूपमा दोइन भएको छुथेकिमनिदा आवास हो। हेर्नुहोस् त, अब थान्दोक भन्ने बित्तिकै तपाईँको एउटा पुस्ताले मात्रै प्रयोग गर्ने भयो हानसेदे होइन। खोङदोङ छुथेक भन्ने बित्तिकै यर सेदे अथवा खाक सेदे भन्यो भने त्यो के भयो खोङदोङ छुथेक संयुक्त आवास हो है। विभिन्न पुस्ताहरू एउटै भवनभित्र जीवनयापन गर्न सक्ने संरचनाको रूपमा भएको आवास हो जसलाई हामीहरू खोङदोङ छुथेक भन्छौँ है। थान्दोकमा एउटा पुस्ता छोरा हो भने त्यही छोराले बुढी लिन्छ, छोरा पाउँछ, तिनीहरू नै बस्ने भयो। अब खोङदोङ भनेपछि हजुरबा हजुरआमा, अब आफू भयो अनि आफ्नो छोराछोरी भयो, बाउ आमा सबै बस्ने गरी बनाइएको आवास चाहिँ खोङदोङ छुथेक भनेर हुन्छ। र यो सँगसँगै आजको लागि यो च्याप्टर 16 को अहुई सल्मेङको भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अहुई सल्मेङ च्याप्टर वाइज मिनिङ, विभिन्न ग्रामरहरू लगायत इपिएस कोरिया एचआरडीसँग सम्बन्धित विभिन्न सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।